नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म आर्थिक वर्ष 2081-82 को मुनाफाबाट लाभांश घोषणा गर्ने कम्पनीहरू कुन कुन रहेका छन् र ती कम्पनीले कति लाभांश घोषणा गरे र कहिले बुक क्लोज गर्दैछन् भन्ने बारेमा सम्पूर्ण जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। गत वर्षको मुनाफाबाट धमाधम धेरै कम्पनीहरूले लाभांश घोषणा गरिरहेका छन्। त्यसमध्ये धेरै कम्पनीले त बुक क्लोज पनि गरिसकेका छन्। लाभांश घोषणा गरी बुक क्लोज नभएका कम्पनीहरूको बारेमा विस्तृतमा जानकारी दिनेछु। सुरु गरौँ ब्याङ्किङ सेक्टरबाट। यस सेक्टर अन्तर्गत लाभांश घोषणा गरी बुक क्लोज नहुने तीनवटा ब्याङ्कहरू रहेका छन्, जसमा पहिलो रहेको छ एनएमबी ब्याङ्क लिमिटेड। यस ब्याङ्कले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 5%ले हुन आउने बोनस सेयर र सोको करसहित 5% नगद गरी कुल 10% लाभांश घोषणा गरेको छ। ब्याङ्कले उक्त लाभांश वितरण प्रयोजनार्थ पुस 9 गते एक दिनको लागि बुक क्लोज गर्ने भएको छ। यसअनुसार पुस 8 गतेसम्म नेप्सेमा कारोबार भई कायम सेयरधनीहरूले ब्याङ्कले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। साथै ब्याङ्कको साधारण सभामा सहभागिता जनाउन सक्नुहुनेछ। हाल यस ब्याङ्कको अन्तिम कारोबार 255 रुपियाँ 60 पैसा प्रति कितामा भएको छ। त्यस्तै लाभांश घोषणा गरी बुक क्लोज नभएको अर्को ब्याङ्क रहेको छ नबिल ब्याङ्क लिमिटेड। यस ब्याङ्कले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको करसहित 12.5%ले हुन आउने नगद लाभांश मात्र घोषणा गरेको छ। ब्याङ्कले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज मिति भने तय गरेको छैन। त्यसकारण अहिलेको समयमा यस ब्याङ्कको सेयर किन्नुभयो भने ब्याङ्कले घोषणा गरेको उक्त नगद लाभांश प्राप्त गर्न सक्नुहुनेछ। हाल यस ब्याङ्कको अन्तिम कारोबार 499 रुपियाँ प्रति कितामा भएको छ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गरी बुक क्लोज नभएको अर्को ब्याङ्क रहेको छ प्राइम कमर्सियल ब्याङ्क लिमिटेड। यस ब्याङ्कले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 8%ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.421% नगद गरी कुल 8.421% लाभांश घोषणा गरेको छ। ब्याङ्कले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज मिति भने तय गरेको छैन। त्यसकारण अहिलेको समयमा यस ब्याङ्कको सेयर किन्नुभयो भने ब्याङ्कले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। हाल यस ब्याङ्कको अन्तिम कारोबार 248 रुपियाँ 40 पैसा प्रति कितामा भएको छ। त्यस्तै लाभांश घोषणा गर्ने अर्को सेक्टर रहेको छ डेभलपमेन्ट ब्याङ्किङ सेक्टर अर्थात् विकास ब्याङ्क समूह। यस सेक्टर अन्तर्गत लाभांश घोषणा गरी बुक क्लोज नभएको दुईवटा ब्याङ्कहरू रहेका छन्, जसमा पहिलो रहेको छ महालक्ष्मी विकास ब्याङ्क लिमिटेड। यस ब्याङ्कले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 5%ले हुन आउने बोनस सेयर र सोको करसहित 5.37% नगद गरी कुल 10.37% लाभांश घोषणा गरेको छ। ब्याङ्कले उक्त लाभांश वितरण प्रयोजनार्थ पुस 7 गते एक दिनको लागि बुक क्लोज गर्ने भएको छ। यस अनुसार पुस 6 गतेसम्म नेप्सेमा कारोबार भई कायम सेयरधनीहरूले ब्याङ्कको साधारण सभामा सहभागिता जनाउन तथा ब्याङ्कले वितरण गर्ने उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। हाल यस ब्याङ्कको अन्तिम कारोबार 384 रुपियाँ 20 पैसा प्रति कितामा भएको छ। त्यस्तै लाभांश घोषणा गरी बुक क्लोज नभएको अर्को विकास ब्याङ्क रहेको छ ग्रिन डेभलपमेन्ट ब्याङ्क लिमिटेड। यस ब्याङ्कले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 8.03%ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.42% नगद गरी कुल 8.46% लाभांश घोषणा गरेको छ। कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज मिति भने तय गरेको छैन। हाल यस ब्याङ्कको अन्तिम कारोबार 1180 रुपियाँ प्रति कितामा भएको छ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गर्ने अर्को सेक्टर रहेको छ फाइनान्स सेक्टर। यस सेक्टर अन्तर्गत लाभांश घोषणा गरी बुक क्लोज नभएको एउटा फाइनान्स कम्पनी रहेको छ, जुन रहेको छ Shri investment finance company limited. यस फाइनान्सले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको करसहित 6.4%ले हुन आउने नगद लाभांश मात्र घोषणा गरेको छ। फाइनान्सले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज मिति भने तय गरेको छैन भने हाल यस फाइनान्सको अन्तिम कारोबार 499 रुपियाँ 30 पैसा प्रति कितामा भएको छ। त्यस्तै लाभांश घोषणा गर्ने अर्को सेक्टर रहेको छ होटल एन्ड टुरिज्म। यस सेक्टर अन्तर्गत लाभांश घोषणा गरी बुक क्लोज नभएको दुईवटा कम्पनीहरू रहेका छन्, जसमा पहिलो रहेको छ तारागाउँ रिजेन्सी होटल लिमिटेड। यस होटलले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको करसहित 5%ले हुन आउने नगद लाभांश मात्र घोषणा गरेको छ। कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ पुस 7 गतेदेखि पुस 18 गतेसम्म बुक क्लोज गर्ने भएको छ। यस अनुसार पुस 6 गतेसम्म नेप्सेमा कारोबार भई कायम सेयरधनीहरूले कम्पनीको साधारण सभामा सहभागिता जनाउन तथा कम्पनीले वितरण गर्ने उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। हाल यस कम्पनीको अन्तिम कारोबार 718 रुपियाँ प्रति कितामा भएको छ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गर्ने होटल एन्ड टुरिज्म सेक्टरको अर्को कम्पनी रहेको छ चन्द्रगिरी हिल्स लिमिटेड। यस कम्पनीले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 5%ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.26% नगद गरी कुल 5.26% लाभांश घोषणा गरेको छ। कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ पुस 11 गते एक दिनको लागि बुक क्लोज गर्ने भएको छ। यसअनुसार पुस 9 गतेसम्म नेप्सेमा कारोबार भई कायम शेयरधनीहरूले कम्पनीको साधारण सभामा सहभागिता जनाउन तथा कम्पनीले वितरण गर्ने उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। हाल यस कम्पनीको अन्तिम कारोबार 894 रुपियाँ प्रति कितामा भएको छ। यसरी होटल एन्ड टुरिज्म सेक्टर अन्तर्गत यी दुई कम्पनीको सेयर अहिलेको समयमा किन्नुभयो भने कम्पनीले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै लाभांश घोषणा गरी बुक क्लोज नभएको अर्को सेक्टर रहेको छ हाइड्रो पावर सेक्टर। यस सेक्टर अन्तर्गत धेरै कम्पनीहरूले लाभांश घोषणा गरेका छन् भने धेरै कम्पनीहरूको बुक क्लोज हुन पनि बाँकी रहेको छ। लाभांश घोषणा गरी बुक क्लोज नभएको पहिलो हाइड्रो पावर कम्पनी रहेको छ mid Solu hydro power company limited. यस कम्पनीले गत वर्षको मुनाफाबाट आफ्ना शेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 15%ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.789% नगद गरी कुल 15.789% लाभांश घोषणा गरेको छ। कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ पुस 13 गते एक दिनको लागि बुक क्लोज गर्ने भएको छ। यस अनुसार पुस 9 गतेसम्म नेप्सेमा कारोबार भई कायम शेयरधनीहरूले कम्पनीको साधारण सभामा सहभागिता जनाउन तथा कम्पनीले वितरण गर्ने उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। हाल यस कम्पनीको अन्तिम कारोबार 906 रुपियाँ प्रति कितामा भएको छ। त्यस्तै लाभांश घोषणा गरी बुक क्लोज नभएको अर्को हाइड्रो पावर कम्पनी रहेको छ Arun valley hydro power development company limited. यस कम्पनीले गत वर्षको मुनाफाबाट आफ्ना शेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 8%ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.421% नगद गरी कुल 8.421% लाभांश घोषणा गरेको छ। कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज मिति भने तय गरेको छैन। हाल यस कम्पनीको अन्तिम कारोबार 278 रुपियाँ 60 पैसा प्रति कितामा भएको छ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गरी बुक क्लोज नभएको अर्को हाइड्रो पावर कम्पनी रहेको छ सिङ्गठी हाइड्रो इनर्जी लिमिटेड। यस कम्पनीले गत वर्षको मुनाफाबाट आफ्ना शेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 5%ले हुन आउने बोनस सेयर मात्र घोषणा गरेको छ। कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ पुस 7 गते एक दिनको लागि बुक क्लोज गर्ने भएको छ। यसअनुसार पुस 6 गतेसम्म नेप्सेमा कारोबार भई कायम शेयरधनीहरूले कम्पनीको साधारण सभामा सहभागिता जनाउन तथा कम्पनीले वितरण गर्ने उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। हाल यस कम्पनीको अन्तिम कारोबार 285 रुपियाँ प्रति कितामा भएको छ। त्यस्तै लाभांश घोषणा गरी बुक क्लोज नभएको अर्को हाइड्रो पावर कम्पनी रहेको छ Kutheli Bukheri small hydro power company limited. यस कम्पनीले गत वर्षको मुनाफाबाट आफ्ना शेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 10%ले हुन आउने बोनस सेयर मात्र घोषणा गरेको छ। कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज मिति भने तय गरेको छैन। हाल यस कम्पनीको अन्तिम कारोबार 1750 रुपियाँ प्रति कितामा भएको छ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गरी बुक क्लोज नभएको अर्को कम्पनी रहेको छ United Idi Mardi and RB hydro power limited. यस कम्पनीले गत वर्षको मुनाफाबाट आफ्ना शेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 5%ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.26% नगद गरी कुल 5.26% लाभांश घोषणा गरेको छ। कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज मिति भने तय गरेको छैन। हाल यस कम्पनीको अन्तिम कारोबार 555 रुपियाँ प्रति कितामा भएको छ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गरी बुक क्लोज नभएको अर्को कम्पनी रहेको छ बुटोल पावर कम्पनी लिमिटेड। यस कम्पनीले गत वर्षको मुनाफाबाट आफ्ना शेयरधनीलाई हाल कायम चुक्ता पुँजीको करसहित 6%ले हुन आउने नगद लाभांश मात्र घोषणा गरेको छ। कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ पुस 15 गतेदेखि पुस 28 गतेसम्म बुक क्लोज गर्ने भएको छ। यसअनुसार पुस 14 गतेसम्म नेप्सेमा कारोबार भई कायम शेयरधनीहरूले कम्पनीको साधारण सभामा सहभागिता जनाउन तथा कम्पनीले वितरण गर्ने उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। हाल यस कम्पनीको अन्तिम कारोबार 733 रुपियाँ प्रति कितामा भएको छ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गर्ने अर्को हाइड्रो पावर कम्पनी रहेको छ रुरु जलविद्युत परियोजना लिमिटेड। यस कम्पनीले गत वर्षको मुनाफाबाट आफ्ना शेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 10%ले हुन आउने बोनस सेयर र सोको करसहित 5.789% नगद गरी कुल 15.789% लाभांश घोषणा गरेको छ। कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ पुस 13 गते एक दिनको लागि बुक क्लोज गर्ने भएको छ। यसअनुसार पुस 9 गतेसम्म नेप्सेमा कारोबार भई कायम शेयरधनीहरूले कम्पनीको साधारण सभामा सहभागिता जनाउन तथा कम्पनीले वितरण गर्ने उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। हाल यस कम्पनीको अन्तिम कारोबार 722 रुपियाँ 90 पैसा प्रति कितामा भएको छ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गर्ने अर्को सेक्टर रहेको छ इन्भेस्टमेन्ट सेक्टर। यस सेक्टर अन्तर्गत लाभांश घोषणा गरी बुक क्लोज नभएको दुईवटा कम्पनीहरू रहेका छन्, जसमा पहिलो रहेको छ hydro electricity investment and development company limited. यस कम्पनीले गत वर्षको मुनाफाबाट आफ्ना शेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 1.5%ले हुन आउने बोनस सेयर र सोको करसहित 2% नगद गरी कुल 3.5% लाभांश घोषणा गरेको छ। कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ पुस 8 गते एक दिनको लागि बुक क्लोज गर्ने भएको छ। यसअनुसार पुस 7 गतेसम्म नेप्सेमा कारोबार भई कायम शेयरधनीहरूले कम्पनीको साधारण सभामा सहभागिता जनाउन तथा कम्पनीले वितरण गर्ने उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। हाल यस कम्पनीको अन्तिम कारोबार 264 रुपियाँ 70 पैसा प्रति कितामा भएको छ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गरी बुक क्लोज नभएको अर्को कम्पनी रहेको छ इमर्जिङ नेपाल लिमिटेड। यस कम्पनीले गत वर्षको मुनाफाबाट आफ्ना शेयरधनीलाई हाल कायम चुक्ता पुँजीको करसहित 5.2632% नगद लाभांश मात्र घोषणा गरेको छ। कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज मिति भने तय गरेको छैन। हाल यस कम्पनीको अन्तिम कारोबार 896 रुपियाँ प्रति कितामा भएको छ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गर्ने अर्को सेक्टर रहेको छ लाइफ इन्सुरेन्स सेक्टर। यस सेक्टर अन्तर्गत हालसम्म 7वटा कम्पनीहरूले लाभांश घोषणा गरेका छन् भने लाभांश घोषणा गरेको कुनै पनि कम्पनीको बुक क्लोज भएको छैन। लाभांश घोषणा गर्ने पहिलो कम्पनी रहेको छ Citizen Life Insurance Company Limited. यस कम्पनीले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको करसहित 20%ले हुन आउने नगद लाभांश घोषणा गरेको छ। कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ पुस 8 गते एक दिनको लागि बुक क्लोज गर्ने भएको छ। यस अनुसार पुस 7 गतेसम्म नेप्सेमा कारोबार भई कायम सेयरधनीहरूले इन्सुरेन्सले घोषणा गरेको उक्त नगद लाभांश प्राप्त गर्न सक्नुहुनेछ। हाल यस कम्पनीको अन्तिम कारोबार 519 रुपियाँ 90 पैसा प्रति कितामा भएको छ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गर्ने अर्को कम्पनी रहेको छ Nepal Life Insurance Company Limited. यस कम्पनीले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 5%ले हुन आउने बोनस सेयर र सोको करसहित 16.05% नगद गरी कुल 21.05% लाभांश घोषणा गरेको छ। कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ पुस 7 गते एक दिनको लागि बुक क्लोज गर्ने भएको छ। यसअनुसार पुस 6 गतेसम्म नेप्सेमा कारोबार भई कायम सेयरधनीले कम्पनीले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। साथै कम्पनीको साधारण सभामा सहभागिता जनाउन सक्नुहुनेछ। हाल यस कम्पनीको अन्तिम कारोबार 607 रुपियाँ प्रति कितामा भएको छ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गरी बुक क्लोज नभएको अर्को इन्सुरेन्स कम्पनी रहेको छ IME Life Insurance Company Limited. यस कम्पनीले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको करसहित 10.52% नगद लाभांश मात्र घोषणा गरेको छ। कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ पुस 11 गते एक दिनको लागि बुक क्लोज गर्ने भएको छ। यस अनुसार पुस 10 गतेसम्म नेप्सेमा कारोबार भई कायम सेयरधनीहरूले कम्पनीको साधारण सभामा सहभागिता जनाउन तथा कम्पनीले वितरण गर्ने उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। हाल यस कम्पनीको अन्तिम कारोबार 456 रुपियाँ 90 पैसा प्रति कितामा भएको छ। त्यस्तै लाभांश घोषणा गरी बुक क्लोज नभएको अर्को कम्पनी रहेको छ Sanima Reliance Life Insurance Company Limited. यस कम्पनीले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको करसहित 10.178%ले हुन आउने नगद लाभांश मात्र घोषणा गरेको छ। इन्सुरेन्सले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज मिति भने तय गरेको छैन। हाल यस इन्सुरेन्सको अन्तिम कारोबार 403 रुपियाँ 50 पैसा प्रति कितामा भएको छ। त्यस्तै लाभांश घोषणा गरी बुक क्लोज नभएको अर्को इन्सुरेन्स कम्पनी रहेको छ Prabhu Mahalakshmi Life Insurance Company Limited. यस कम्पनीले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 4%ले हुन आउने बोनस सेयर र सोको करसहित 4.42%ले हुन आउने नगद गरी कुल 8.42% लाभांश घोषणा गरेको छ। इन्सुरेन्सले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज मिति भने तय गरेको छैन। हाल यस इन्सुरेन्सको अन्तिम कारोबार 493 रुपियाँ 10 पैसा प्रति कितामा भएको छ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गरी बुक क्लोज नभएको अर्को इन्सुरेन्स कम्पनी रहेको छ Sun Nepal Life Insurance Company Limited. यस कम्पनीले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 5%ले हुन आउने बोनस सेयर र सोको करसहित 15.26% नगद गरी कुल 20.26% लाभांश घोषणा गरेको छ। इन्सुरेन्सले उक्त लाभांश वितरण प्रयोजनार्थ पुस 14 गते एक दिनको लागि बुक क्लोज गर्ने भएको छ। यसअनुसार पुस 13 गतेसम्म नेप्सेमा कारोबार भई कायम सेयरधनीहरूले इन्सुरेन्सको साधारण सभामा सहभागिता जनाउन तथा इन्सुरेन्सले वितरण गर्ने उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। हाल यस इन्सुरेन्सको अन्तिम कारोबार 515 रुपियाँ प्रति कितामा भएको छ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गर्ने अर्को इन्सुरेन्स कम्पनी रहेको छ National Life Insurance Company Limited. यस इन्सुरेन्सले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 4%ले हुन आउने बोनस सेयर र सोको करसहित 8.5% नगद गरी कुल 12.5% लाभांश घोषणा गरेको छ। कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज मिति भने तय गरेको छैन। हाल यस इन्सुरेन्सको अन्तिम कारोबार 607 रुपियाँ प्रति कितामा भएको छ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गर्ने अर्को सेक्टर रहेको छ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अर्थात् उत्पादन तथा प्रशोधन समूह। यस सेक्टर अन्तर्गत लाभांश घोषणा गरेका सबै कम्पनीहरूले बुक क्लोज समेत गरिसकेका छन्। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गर्ने अर्को सेक्टर रहेको छ माइक्रो फाइनान्स सेक्टर। यस सेक्टर अन्तर्गत धेरै कम्पनीहरूले लाभांश घोषणा गरेका छन्। त्यसमध्ये केही कम्पनीले त बुक क्लोज समेत गरिसकेका छन्। लाभांश घोषणा गरी बुक क्लोज नभएको कम्पनीहरूमा पहिलो रहेको छ साना किसान लघुवित्त वित्तीय संस्था लिमिटेड। यस लघुवित्तले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 14.25%ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.75% नगद गरी कुल 15% लाभांश घोषणा गरेको छ। लघुवित्तले उक्त लाभांश वितरण प्रयोजनार्थ पुस 9 गते एक दिनको लागि बुक क्लोज गर्ने भएको छ। यसअनुसार पुस 8 गतेसम्म नेप्सेमा कारोबार भई कायम सेयरधनीहरूले लघुवित्तले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। हाल यस लघुवित्तको अन्तिम कारोबार 892 रुपियाँ 90 पैसा प्रति कितामा भएको छ। त्यस्तै लाभांश घोषणा गरी बुक क्लोज नभएको अर्को लघुवित्त कम्पनी रहेको छ स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेड। यस लघुवित्तले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 5.63%ले हुन आउने बोनस सेयर र सोको करसहित 4.36% नगद गरी कुल 10% लाभांश घोषणा गरेको छ। लघुवित्तले उक्त लाभांश वितरण प्रयोजनार्थ पुस 13 गते एक दिनको लागि बुक क्लोज गर्ने भएको छ। यसअनुसार पुस 12 गतेसम्म नेप्सेमा कारोबार भई कायम सेयरधनीहरूले लघुवित्तको साधारण सभामा सहभागिता जनाउन तथा लघुवित्तले वितरण गर्ने उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। हाल यस कम्पनीको अन्तिम कारोबार 780 रुपियाँ 20 पैसा प्रति कितामा भएको छ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गरी बुक क्लोज नभएको अर्को लघुवित्त कम्पनी रहेको छ हिमालयन लघुवित्त वित्तीय संस्था लिमिटेड। यस लघुवित्तले गत वर्षको मुनाफाबाट आफ्ना शेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 6.65%ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.35% नगद गरी कुल 7% लाभांश घोषणा गरेको छ। लघुवित्तले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज मिति भने तय गरेको छैन। हाल यस लघुवित्तको अन्तिम कारोबार 925 रुपियाँ 10 पैसा प्रति कितामा भएको छ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गरी बुक क्लोज नभएको अर्को लघुवित्त कम्पनी रहेको छ डिप्रोक्स लघुवित्त वित्तीय संस्था लिमिटेड। यस लघुवित्तले गत वर्षको मुनाफाबाट आफ्ना शेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 10%ले हुन आउने बोनस सेयर र सोको करसहित 5% नगद गरी कुल 15% लाभांश घोषणा गरेको छ। लघुवित्तले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज मिति भने तय गरेको छैन। भने यस लघुवित्तको हालको अन्तिम कारोबार 865 रुपियाँ प्रति कितामा भएको छ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गरी बुक क्लोज नभएको अर्को लघुवित्त कम्पनी रहेको छ फर्स्ट माइक्रो फाइनान्स लघुवित्त वित्तीय संस्था लिमिटेड। यस लघुवित्तले गत वर्षको मुनाफाबाट आफ्ना शेयरधनीलाई हाल कायम चुक्ता पुँजीको करसहित 6.5%ले हुन आउने नगद लाभांश मात्र घोषणा गरेको छ। लघुवित्तले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज मिति भने तय गरेको छैन। हाल यस लघुवित्तको अन्तिम कारोबार 780 रुपियाँ प्रति कितामा भएको छ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गरी बुक क्लोज नभएको अर्को लघुवित्त कम्पनी रहेको छ समता घरेलु लघुवित्त वित्तीय संस्था लिमिटेड। यस लघुवित्तले गत वर्षको मुनाफाबाट आफ्ना शेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 5%ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.26% नगद गरी कुल 5.26% लाभांश घोषणा गरेको छ। लघुवित्तले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज मिति भने तय गरेको छैन। हाल यस लघुवित्तको अन्तिम कारोबार 805 रुपियाँ प्रति कितामा भएको छ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गरी बुक क्लोज नभएको अर्को लघुवित्त कम्पनी रहेको छ जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड। यस लघुवित्तले गत वर्षको मुनाफाबाट आफ्ना शेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 14%ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.73% नगद गरी कुल 14.73% लाभांश घोषणा गरेको छ। लघुवित्तले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज मिति भने तय गरेको छैन। त्यसकारण अहिलेको समयमा यस लघुवित्तको सेयर किन्नुभयो भने लघुवित्तले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। हाल यस लघुवित्तको अन्तिम कारोबार 1429 रुपियाँ प्रति कितामा भएको छ। त्यस्तै लाभांश घोषणा गरी बुक क्लोज नभएको अर्को लघुवित्त कम्पनी रहेको छ नेसनल लघुवित्त वित्तीय संस्था लिमिटेड। यस लघुवित्तले गत वर्षको मुनाफाबाट आफ्ना शेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 14.25%ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.75% नगद गरी कुल 15% लाभांश घोषणा गरेको छ। लघुवित्तले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज मिति भने तय गरेको छैन। हाल यस लघुवित्तको अन्तिम कारोबार 1300 रुपियाँ प्रति कितामा भएको छ। त्यस्तै लाभांश घोषणा गरी बुक क्लोज नभएको अर्को लघुवित्त कम्पनी रहेको छ निर्धन उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेड। यस लघुवित्तले गत वर्षको मुनाफाबाट आफ्ना शेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 5%ले हुन आउने बोनस सेयर र सोको करसहित 7% नगद गरी कुल 12% लाभांश घोषणा गरेको छ। लघुवित्तले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज मिति भने तय गरेको छैन। त्यसकारण अहिलेको समयमा यस लघुवित्तको सेयर किन्नुभयो भने लघुवित्तले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। हाल यस लघुवित्तको अन्तिम कारोबार 744 रुपियाँ 80 पैसा प्रति कितामा भएको छ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गर्ने अर्को सेक्टर रहेको छ नन लाइफ इन्सुरेन्स सेक्टर। यस सेक्टर अन्तर्गत हालसम्म 5वटा इन्सुरेन्स कम्पनीहरूले गत वर्षको मुनाफाबाट शेयरधनीलाई लाभांश घोषणा गरेका छन्। लाभांश घोषणा गरेका इन्सुरेन्स कम्पनीहरूको बुक क्लोज भएको छैन, जसमा पहिलो रहेको छ आइजिआई प्रुडेन्सियल इन्सुरेन्स लिमिटेड। यस कम्पनीले गत वर्षको मुनाफाबाट आफ्ना शेयरधनीलाई हाल कायम चुक्ता पुँजीको करसहित 5% नगद लाभांश मात्र घोषणा गरेको छ। इन्सुरेन्सले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज मिति भने तय गरेको छैन। हाल यस इन्सुरेन्सको अन्तिम कारोबार 416 रुपियाँ प्रति कितामा भएको छ। त्यस्तै लाभांश घोषणा गरी बुक क्लोज नभएको अर्को इन्सुरेन्स कम्पनी रहेको छ सिद्धार्थ प्रिमियर इन्सुरेन्स लिमिटेड। यस कम्पनीले गत वर्षको मुनाफाबाट आफ्ना शेयरधनीलाई हाल कायम चुक्ता पुँजीको करसहित 25%ले हुन आउने नगद लाभांश घोषणा गरेको छ। कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज मिति भने तय गरेको छैन। हाल यस इन्सुरेन्सको अन्तिम कारोबार 733 रुपियाँ प्रति कितामा भएको छ। त्यस्तै लाभांश घोषणा गरी बुक क्लोज नभएको अर्को इन्सुरेन्स कम्पनी रहेको छ शिखर इन्सुरेन्स कम्पनी लिमिटेड। यस इन्सुरेन्सले गत वर्षको मुनाफाबाट आफ्ना शेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 6%ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.31% नगद गरी कुल 6.31% लाभांश घोषणा गरेको छ। इन्सुरेन्सले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज मिति भने तय गरेको छैन। हाल यस इन्सुरेन्सको अन्तिम कारोबार 639 रुपियाँ प्रति कितामा भएको छ। त्यस्तै लाभांश घोषणा गरी बुक क्लोज नभएको अर्को इन्सुरेन्स कम्पनी रहेको छ नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड। यस इन्सुरेन्सले गत वर्षको मुनाफाबाट आफ्ना शेयरधनीलाई हाल कायम चुक्ता पुँजीको करसहित 6.31%ले हुन आउने नगद लाभांश मात्र घोषणा गरेको छ। इन्सुरेन्सले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज मिति भने तय गरेको छैन। हाल यस कम्पनीको अन्तिम कारोबार 514 रुपियाँ 90 पैसा प्रति कितामा भएको छ। त्यस्तै लाभांश घोषणा गरी बुक क्लोज नभएको अर्को इन्सुरेन्स कम्पनी रहेको छ सगरमाथा लुम्बिनी इन्सुरेन्स कम्पनी लिमिटेड। यस कम्पनीले गत वर्षको मुनाफाबाट आफ्ना शेयरधनीलाई हाल कायम चुक्ता पुँजीको करसहित 15%ले हुन आउने नगद लाभांश घोषणा गरेको छ। इन्सुरेन्सले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज मिति भने तय गरेको छैन। हाल यस इन्सुरेन्सको अन्तिम कारोबार 597 रुपियाँ प्रति कितामा भएको छ। त्यस्तै लाभांश घोषणा गर्ने अर्को सेक्टर रहेको छ अदर सेक्टर। यस सेक्टर अन्तर्गत एउटा मात्रै कम्पनीले लाभांश घोषणा गरेको छ, जुन कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज समेत गरिसकेको छ। यसरी अहिलेको समयमा लाभांश घोषणा गरी बुक क्लोज नभएको र लाभांश वितरण गर्न सक्ने क्षमता भएको कम्पनीमा लगानी गर्नुभयो भने कम्पनीले वितरण गर्ने लाभांश प्राप्त गर्न सक्नुहुनेछ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।